अरूको धर्मलाई घृणा गर्छ त्यो व्यक्तिले कतैबाट पनि त्यसले आफ्नो धर्मलाई बचाउन सक्दैन।
मानिसहरूले ख्रीष्टले ल्याउनु भएको सत्य बचाएका होइनन्, तर ख्रीष्टले ल्याउनु भएको सत्यमा मानिसहरू बाँचेका हुन्। र यदि कुनै मानिसले ईश्वरको सत्यलाई बचाइदिनुपर्छ भने त त्यो सत्य सत्य नै होइन। र यदि क्रिस्टियानिटी पनि त्यस्तो खालको सत्य हो भने त म त अहिले नै यो क्रिस्टियानिटी छोडिदिन्छु। मान्छे नै भए पनि बाइबल सिकाउनेहरूमा यस्तो खालको कमी कमजोरी चाहिँ हुन मिल्दैन।
जसले अरूको धर्मलाई घृणा गर्छ त्यो व्यक्तिले कतैबाट पनि त्यसले आफ्नो धर्मलाई बचाउन सक्दैन। सुन्दै हुनुहुन्छ? यदि तपाईँ क्रिस्चियन धर्मलाई उचाल्ने हो भने, क्रिस्चियन विश्वासलाई संसारभरि उच्च पार्ने, नेपालमा उच्च पार्ने भने हिन्दूलाई पनि आदर गर्नु, मुस्लिमलाई पनि आदर गर्नु, बुद्धिस्टलाई पनि आदर गर्नु।
उहाँ पास्टरको नाम हेमन्त बरदेवा रहेछ र उहाँले यसरी आफ्नो धर्म बचाउने हो भने अरूको धर्मलाई विरोध नगर्नुहोस् भन्ने भनाइ चाहिँ क्रिस्चियनहरूलाई नै बताउनु भएको हो भन्ने कुरा कसरी पुष्टि हुन्छ भन्दा उहाँको यो बोलीबाट पुष्टि हुन्छ।
यदि तपाईँ क्रिस्चियन धर्मलाई उचाल्ने हो भने हिन्दूलाई पनि आदर गर्नु, मुस्लिमलाई पनि आदर गर्नु, बुद्धिस्टलाई पनि आदर गर्नु।
अब उहाँले के यो वास्तवमा बुझेर बोल्नुभयो त, यो म जान्दिनँ, तर उहाँले जे बोल्नुभयो वास्तवमा गलत बोल्नुभयो। किनभने सबैभन्दा पहिलो बुझ्नुपर्ने वास्तविक कुरो ख्रीष्टका अनुयायीहरूले, येशूको अनुयायीहरूले कसैको विरोध गर्न मिल्दैन, कसैलाई पनि तिरस्कार र घृणा गर्न मिल्दैन, तर सत्यको वकालत चाहिँ गर्नै पर्छ। सत्य के हो बताउनै पर्छ, भन्नै पर्छ। ज्यानै जोखिममा भए तापनि सत्य बताउनु हाम्रो कर्तव्य हो। र येशू ख्रीष्टले पनि यस संसारमा आएर सत्य के हो त्यही नै बताउनु भयो। सत्य बताउनै भएको कारणले गर्दाखेरि मानिसहरूबाट येशू ख्रीष्ट तिरस्कृत हुनुभएको हो नि। यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि सत्य बताउनै पर्छ र हामीले सत्य बताउँदै गर्दा हामीलाई यो पक्का गरी थाहा हुनुपर्छ कि हामी तिरस्कृत हुन्छौँ, हामी घृणित हुन्छौँ, हामी निन्दित हुन्छौँ, हामी सतावटमा पर्ने नै छौँ। यो कुराको पक्का नियत राख्न सक्नुपर्छ तपाईँ र मैले। र उहाँ भन्दै हुनुहुन्छ अरूको धर्मको इज्जत नगर्नेले आफ्नो धर्म बचाउन सक्दैन। सरासर गलत। क्रिस्टियानिटी जो ख्रीष्टको वचनमा अडिएको छ तिनीहरू चाहिँ ख्रीष्टले ल्याउनु भएको सत्यद्वारा बाँचेका हुन्। मानिसहरूले क्रिस्टियानिटी बचाएको होइन, मानिसहरूले ख्रीष्टले ल्याउनु भएको सत्य बचाएका होइनन्, तर ख्रीष्टले ल्याउनु भएको सत्यमा मानिसहरू बाँचेका हुन्। र यदि कुनै मानिसले ईश्वरको सत्यलाई बचाइदिनुपर्छ भने त त्यो सत्य सत्य नै होइन। र यदि क्रिस्टियानिटी पनि त्यस्तो खालको सत्य हो भने त म त अहिले नै यो क्रिस्टियानिटी छोडिदिन्छु। तर त्यस्तो होइन। यहाँ त ख्रीष्टले, येशूले ल्याउनु भएको सत्यमा मानिस बाँचेको कारणले पो हामीले ख्रीष्टको सत्यलाई स्वीकार गरेका हौँ त। यस कारणले गर्दाखेरि पास्टर हेमन्त बरदेवाले जे बोल्दै हुनुहुन्छ वास्तवमा गलत बोल्दै हुनुहुन्छ। मानिसले क्रिस्टियानिटी बचाइदिन जरुरी छैन। जुन क्रिस्टियानिटी चाहिँ फेरि परमेश्वरको वचन अनुकूल छ। अहिले धेरै खालका क्रिस्चियनहरू पनि छन्, जुन क्रिस्चियनहरू परमेश्वरको वचनमा छैनन् तिनीहरूको आस्था चाहिँ मान्छेले बचाइदिनुपर्छ फेरि। तर जुन क्रिस्टियानिटी चाहिँ परमेश्वरले ल्याउनु भएको सत्यमा, येशू ख्रीष्टले ल्याउनु भएको सत्यमा आधारित छ, त्यो मान्छेले बचाउन जरुरी छैन, तर त्यो सत्यद्वारा चाहिँ मानिस बाँच्दछन्। यस कारणले गर्दाखेरि तपाईँ र मेरो मुखबाट जे ठिक हो त्यो ठिक निस्क्योस्, जे बेठिक हो त्यसलाई बेठिक निस्क्योस्। यसमा कसैको विरोध नहोस्, यसमा कसैको तिरस्कार नहोस्। सबैलाई भातृ प्रेममा, करुणा र मिलापमा, कोमलतामा र विनम्रतामा नै हामीले सत्य चाहिँ बताउनै पर्छ। र सत्य बताउँदाखेरि हामी तिरस्कृत हुन पर्छ भन्ने कुरा हामीलाई पहिल्यै थाहा छ। किनभने येशू ख्रीष्टले मत्तीको पुस्तक 10 अध्यायको 34 पदमा बताउनु भएको छ, संसारमा म शान्ति ल्याउन आएको भन्ने नसम्झ, म त तरबार चलाउन आएँ। के भन्नुभएको भन्दाखेरि यसरी नै सत्य बोल्दाखेरि तरबार चल्नेछ र त्यो तरबारद्वारा तपाईँ र म मारिनुपर्छ भने पनि तयार भएर नै, यो कुरामा स्पष्ट भएर नै तपाईँ र मैले सत्यको वकालत गर्न सुरु गर्नुपर्दछ।